आजको एपिसोडमा हामी गुरुसँग महाशिवरात्रिको समाजशास्त्रसँग सम्बन्धित प्रश्नमा रहेर संवाद गर्नेछौँ र यस क्रममा गुरुलाई आज मेरो पहिलो प्रश्नको रूपमा महाशिवरात्रिको इतिहास, यसको धार्मिक, सांस्कृतिक एवं सामाजिक महत्त्व चाहिँ कस्तो होला भन्ने रहेको छ।
मोहनजी, यो इतिहास त सनातन इतिहास हो। सनातन कहिलेबाट सुरु भयो भन्दा छेउटुप्पो छैन भने जस्तो शिवजीको एउटा प्रसङ्ग आउँछ, ब्रह्मा र विष्णु बिचमा द्वन्द्व भएर को सुपर हिरो हो भनेर खोज्ने बेलामा ब्रह्माजीले केतुकी गाई लगायतकालाई साक्षी राखेर म सुपर हिरो हुँ नि त, यी प्रमाण छन् भनेर ल्याए र गाईले झुटो बोल्न सहयोग गरे हुनाले गाईको मुखमा दोष श्राप लाग्यो। केतुकीले झुटो बोले हुनाले अति सुन्दर भएर मेरो पूजामा चल्ने तैँले झुटो बोलिस्, त्यस कारणले अबदेखि मेरो पूजामा नचढेस् न भनेर केतुकीले श्राप पायो भने झैँ शिवरात्रिको इतिहास कहिलेबाट भन्ने कुरो गर्न थाल्यो भने फेरि त्यो लिङ्गमा पुग्न सकिँदैन है। बरु बुझ्ने कुरा के छ भन्दा शिवरात्रि र समाजशास्त्रको बिचमा हामी कसरी तालमेल देख्छौँ भन्ने बारेमा कुरा गरौँ। त्यसले हाम्रो सनातन अभ्याससँग अध्ययन गर्न सिकाउँछ। शिवरात्रिको समाजशास्त्र जोड्दाखेरि पहिला समाजशास्त्र बुझौँ अनि शिवरात्रि बुझौँ अनि ट्याक्क कुरो मिल्छ। समाजशास्त्रमा एउटा चाहिँ नि दृष्टिकोण छ कि सबैभन्दा पहिले समाजशास्त्रमा अभ्यासमा आइरहेको सामाजिक सहमतीय सिद्धान्त, जसलाई पछि प्रकार्यवादी सिद्धान्त भन्न थालियो, त्यसले के भन्छ भन्दा समाजमा भइरहेका तत्त्वहरू, सामाजिक व्यवस्थाका इकाइहरू, तत्त्वहरू, परिस्थितिहरू पारस्परिक रूपमा एकले अर्कालाई टिकाउन सहयोग गर्ने भए भने, एक अर्काप्रति समर्पित र अस्तित्व स्वीकार गर्ने भए भने त्यहाँ व्यवस्था स्थिर रहन्छ र त्यहाँ अरू रहेका सदस्यहरू, संस्थाहरू, सामाजिक क्रियाकलाप पनि बडो स्मुथली अगाडि चढ्छ, बडो सुन्दर ढङ्गले अमन चयन हुन्छ भन्छ। प्रकार्यवादी दृष्टिकोणले त्यही भन्छ होइन। यतिखेर के भन्छ भन्दा सँगसँगै समाज असङ्गतहरूको सङ्गति पनि हो, नमिल्दा तत्त्वको मिलती पनि हो र मिल्दा तत्त्वको समर्पण पनि हो र यही विशिष्ट परिस्थितिबाट समाज सन्तुलित भएर चल्ने गरेको, जसलाई अङ्ग्रेजीमा इक्विलिब्रियम भनिन्छ नि, त्यो खालको सन्तुलनको सामाजिक सन्तुलनको अवस्था कायम गर्नका लागि सनातनहरूमा विभिन्न जुक्तिहरू छन्। सनातन संस्कृतिमा यस्ता केही जुक्तिहरू छन् जुन जुक्तिले समाजमा अमन चयन र सन्तुलन कायम गर्नका लागि विभिन्न उपाय अपनाइन्छन् र त्यस्ता उपायलाई चाडपर्व, संस्कृति, रीति, प्रथा, परम्पराका रूपमा प्रकट भएको छ। र शिवरात्रि पनि त्यस्तै एउटा सनातन जुक्ति हो, सनातन पर्व हो, जसले सामाजिक सन्तुलन कायम गर्नका लागि जनतालाई सन्देश दिन, ग्रामवासीलाई सन्देश दिन, सोसलाइज गर्न, सामाजिकरण गर्ने जुक्ति गर्छ। अब यो सामाजिक समाजशास्त्रीय यो मान्यतालाई अब शिव र शिवरात्रिसँग जोडेर कुरा गर्यो भने शिव भनेको को भन्ने प्रसङ्गको कुरा गरौँ। आस्तिकहरूको पनि पूज्य, नास्तिकहरूको पनि पूज्य, धर्म मान्छु भन्नेले पनि शिवजीलाई महादेव मान्छन्, म धर्मै मान्दिनँ भन्नेले पनि ध्यान त योगा गर्नुपर्छ भन्छन्। धर्म विरोधी समूहले पनि त आजभोलि योगा गर्दै हिँडेको छ नि होइन, धर्म मान्दिनँ भन्नेले पनि योगा गर्नुपर्छ, ध्यान गर्नुपर्छ भन्छ। त ध्यानको पहिलो गुरु को हो भन्दा त्यही शिवजी हो। बुद्धको ध्यान समुदायमा रहेका मान्छेले बुद्धलाई ध्यानमय बुद्धको नाम दिएका छन्, ओम अमिताभाय नमः। ध्यान मुद्रामा रहेका बुद्धको नाम अमिताभ हो, शङ्का रहेन, उनलाई म नमस्कार गर्छु भनेको हो। अब यतापट्टि शिवजीका हजार नाम मध्येमा गन्दै गयो भने उनको पनि नाम एउटा अमिताभै हो है। त्यसले गर्दाखेरि ध्यान मुद्रामा रहेको साधना गर्ने, शून्यवादमा विश्वास गर्ने, वैदिकतालाई अस्वीकार गर्ने, नास्तिक सम्प्रदायको प्रवर्तन गर्ने बुद्धिस्टहरू पनि ध्यान माध्यमबाट शिवजीलाई नै फलो गरेका हुन्छन्, त्यस्तै अरूहरू पनि। त्यसले गर्दाखेरि आस्तिकले पनि महादेव मानेको छ, नास्तिकले पनि महादेव मानेको छ, समुद्र किनारको सम्प्रदायले पनि महादेव मानेको छ, हिमालयको सम्प्रदायले पनि महादेव मानेको छ। नाम मात्रै फरक छ। कोही गुफाभित्र साधना गरेका छन्, कोही समुद्र किनार साधना गरेका छन्, कोही नदी किनारमा बालुवाको थुम्कोमा ढुङ्गो राखेर साधना गरेका छन्, कोही शिवलिङ्ग काली गण्डकीमा पो कालो शिलाको शालग्राम पाइन्छ र त्यहाँ शिवलिङ्ग कालो हुन्छ, नर्मदामा त हरियो रङको हुन्छ। त्यस्तै अन्यत्र त विशेष शिला नहोला, त्यहाँ ढुङ्गो राखेको हुन्छ।
शिवलिङ्गको प्रतीकका आधारमा पनि समाजलाई जुन खालको शिक्षा दिने गरिएको छ, यो शिक्षा शिवरात्रिसँग जोडेर हेर्नु जरुरी छ। अब शिवरात्रि भन्ने बित्तिकै शिव अस्तित्व, शिव अस्तित्वसँग निकटता हेऱ्यो भने एउटा अनुसन्धानकर्ताले शिवजीलाई अवलोकन गर्यो भने शिवको पार्षद पनि हेर्नुपर्छ। शिव पार्षदमा को को छन्? स्वयं अर्धाङ्गिनी, बाघमाथि चढेकी दुर्गा हो, अनि पुत्र गणेश मुसोमाथि चढेका छन्, अर्को पुत्र कुमार मयूरमाथि चढेका छन्, स्वयं शिवजी आफै गोरुमाथि चढेका छन् र नागको माला लगाउँछन्। उनीसँग रहेका ती गणहरूको पारस्परिक रूपमा अहिले समाजमा हेऱ्यो भने एकदेखि अर्को बैरी देखिन्छ हो, एक अर्कालाई सिद्ध्याउने। हाम्रो समाजमा नाग मनुष्यले मुसक मनुष्यलाई सिद्ध्याउने हो, अनि त्यो नागलाई फेरि मयूरले सिद्ध्याउने हो, अनि यतापट्टि देवीको बाघले गोरुलाई झम्टिने, साँडे झम्टिने हो। जुन शत्रुताको सम्बन्ध देखिन्छ नि, ती असङ्गतहरू बिचको सङ्गतिपूर्ण मिलतीले शिव पार्षद गण सुखमय चयन रहेको जुन देखिएको छ नि, हो ठ्याक्कै यो दुनियाँमा पनि यसरी नै असङ्गतहरू बिचको सङ्गति नै यो दुनियाँ हो, समाज हो। तिमीहरू यो असङ्गतिहरूको बिचमा पनि सङ्गति निर्माण गर्न सक्यौ भने बडो सन्तुलित अमन चाहिन शिवतुल्य संसार निर्माण हुन सक्छ भन्ने सन्देश हो। त्यो सन्देश प्रवाह गर्नका लागि शिवरात्रिमा हामी शिवजीको विधि व्यवस्था विधान र अभ्यासका बारेमा चर्चा गर्छौँ र नयाँ पुस्तालाई शिवजीका गुणसँग अनुकूलन हुनका लागि सिकाउँछौँ। अब आयो, कतिपयले शिवरात्रिका दिन शिवबुटी खाने भन्छन्, भनेको गाँजाको परिकार खाने। गाँजाको परिकारलाई पहिला पहिला लागु औषध भनियो। अहिले विभिन्न पश्चिमा अनुसन्धानले पनि इम्युन प्रमोट गर्ने रोग प्रतिरोधात्मक क्षमतामध्ये विभिन्न रोगको उपचार गर्ने औषधीय गुण त्यो केमिकल गाँजामा छ भनी पत्ता लाग्दैछ। सनातन सभ्यताका दार्शनिकहरूले, ऋषिमुनिहरूले उहिले पत्ता लगाएर त्यसलाई कुन मात्रामा, कुन तिथिमितिमा, सूर्यको कुन परिस्थितिमा, नक्षत्र कुन परिस्थितिमा त्यसलाई के परिकार बनाएर खाँदाखेरि त्यसबाट ऊर्जा लिन सकिन्छ भन्ने सिकाएका थिए। त्यो अनुसार पर्व व्यवस्थापन भएको थियो। र यति बेला गाँजा नराम्रो कुरो हो भनेर माथि प्रश्न उठेको छ र गाँजा औषधि हो भन्ने कुरा आइरहेछ। झन् कोरोना पछाडि त हाम्रो इम्युन प्रमोट गर्ने, हाम्रो रोग प्रतिरोधात्मक क्षमता कुन कुन वनस्पतिले सहयोग गर्छ भन्ने कुरालाई सुपर फुड खोज्दै खोज्दै आउने बेला गाँजाको पात पनि देखियो। गाँजाको फल, गाँजाको पात, गाँजाबाट पाइने तत्त्वहरूले हाम्रो जुन केमिकल पाइन्छ त्यसले हाम्रो शरीरको इम्युन प्रमोट गर्न काम लाग्छ। अब धेरै खाए त नसा हो नि त, भात पनि धेरै खायो भने नसा लाग्छ, मह पनि धेरै खायो भने नसा लाग्छ, गाँजा धेरै खाएपछि नसा लाग्ने होइन, लाग्छ नै, तर त्यसमा भएको औषधीय गुण चिन्नुपर्छ भने। अब शिवजीको सन्दर्भमा जोडेर कुरा गर्दा समाजशास्त्रको विद्यार्थी जान्ने कुरा अघिदेखि भन्यो, असङ्गतहरूको सङ्गत गर्ने कला शिवजीबाट सिक्ने भन्यो। दोस्रो कुरा, शिवजीसँग गलामा भएको नाग, नागालाई किन देवता मानिन्छ? हामी नागपञ्चमी मानिन्छ नि, नाग देवता मानिन्छ। अनन्तो वासुकी पद्म महापद्म तक्षक कुली र कर्कट शङ्ख, आठवटा नागलाई विशिष्ट नाग मानिन्छ हो। त्यो मध्ये शेष नागमा स्वयं विष्णु भगवान शयन गर्छन्, वासुकी नागलाई स्वयं शिवजीले गलामा माला लगाउँछन् भनेको छ नि। भगवान्ले त्यो नागलाई किन गलामा लगायो होला भन्दा असङ्गतहरूको सङ्गतिपूर्ण अभ्यासको साधना गर्नुभयो हो भनेको छ। नागले गर्ने किन देवता मानेको भन्दाखेरि नि, यो पर्यावरणमा वायुमा भएको जति पनि पोइजन छ नि, त्यो पोइजन खिच्ने काम गर्छ कि नागले। त्यो भएर नागको कण्ठमा विष हुन्छ, टोक्ने बेलामा उसले फ्याट्ट त्यो विष ग्रन्थद्वारा फाल्ने र उसले टोकेर घाउ बनाउने, घाउ बनाएको नसोसँग ओपन भएको हुन्छ नसो, अनि उसको विषले छुवा कारणले हामीलाई पोइजन लाग्ने हो। तर नागले हतपत डस्दैन के, उसले त पर्यावरणमा भएको विष खिचेर आफू लिन्छ, त्यही भएर उसको घाँटीमा विष हुन्छ है। अनि पर्यावरण शुद्ध बनाउन उसले सहयोग गर्छ। त्यसैले जीवहरूमध्ये विष खिचेर आफू लिएर वातावरण शुद्ध गर्ने काममा नागले योगदान गरेको हुनाले हामी नागलाई देवता तुल्य मान्छौँ। पानी शुद्धिकरण गर्ने, वायु शुद्धिकरण गर्ने अभ्यासमा उसलाई पानीको मुहान नजिकै नागको ठाउँ राखिन्छ। हे नाग देवता, पहिरो आयो भने रोकिदेऊ, मुहानको पानी विषाक्त भयो भने चोखो बनाइदेऊ, तिमी खुसी भयो भने हामीलाई चोखो पानी प्राप्त हुनेछ भनेर सनातनीहरूले त्यो मान्यतालाई साधनाको रूपमा अभ्यास गरे। यस कारणले नाग शत्रु होइन, नागले नै यो पर्यावरणीय विष खिचेर आफू लिदिएर दोष आफू लिएर, विष आफू लिएर हामीलाई शुद्ध वातावरण दिन योगदान गरेको हुनाले नागलाई हामीले सम्मान गरे हो र त्यही नाग शिवजीको गहना हो। नम्बर 1 हो। अब नम्बर 2 आयो गाँजामा जाउँ। गाँजा त्यस्तो वनस्पति हो, पछिल्लो अनुसन्धानले के भन्छ भने जसरी जीवमध्ये नागले विष खिचेर शुद्धिकरण गर्न सहयोग गर्छ, त्यस्तै वनस्पतिमध्ये गाँजाले पनि वरिपरिको विष खिचेर आफू लिन्छ र वरिपरिको पर्यावरणीय विषाक्तता नियन्त्रण गर्न सहयोग गर्छ भन्छ क्या। वरिपरिको वातावरणमा भएको विषादीपनलाई खिचेर आफू लिने भएका हुनाले गाँजा विषाक्त छ, पोइजनस छ। उसमा पाइने विभिन्न तत्त्वमध्ये दुईवटा केमिकल बडो पोइजनस छ, त्यसले हामीलाई लठ्याउँछ। त्यसले त्यसलाई हामीले चाहिँ नि यो औषधीय दुरुपयोग हुन्छ भनेर चाहिँ त्यसलाई लागु औषध भनेर भने हो। बाँकी रहेका अरू कुरा त राम्रो कुरा हो। फेरि विषय पनि सर्पको विष पनि त मात्रा मिलायो भने त औषधि हुन्छ नि त। कतिपय स्नायु प्रणालीका निको पार्नका लागि त सर्पको विषबाट भेनम बनाएर उपचार गर्ने गरेको छ हो। त्यस कारणले गाँजाका पनि त गाँजाको रसायनबाट पनि उपचार गर्ने विधि बन्न सक्छ नि त। तर अब सिक्ने कुरो गर्दाखेरि सर्पले जीव जगतमध्ये सर्पले विष खिचेर आफू लिएर शुद्धिकरण गर्न सहयोग गरे झैँ गरी वनस्पति जगतमा गाँजाले पर्यावरणको विषाक्तता आफू खिचेर पर्यावरण प्युरिफिकेसन गर्न सहयोग गर्ने भएका हुनाले उसलाई हामीले शिवबुटी मानेको, त्यहीलाई शिवजीले ग्रहण गर्नुभएको। शिवजीको अर्को मनपर्ने प्रसाद त धतुरो पनि हो। असाध्यै क्रोधी मान्छेले गाँजा खायो भने बडो लट्ठिन्छ, मौन हुन्छ, शान्त हुन्छ। त्यो शान्त निर्माण गर्नलाई गाँजाले सहयोग गर्यो। सुस्त लोसे अन्तर्मुखी भएकोलाई एक्टिभेट गर्नु पर्यो भने नि अनि धतुरोको मात्रा धेरै खायो भने त त्यसले बिगार्छ, फेरि टेम्पर बढी हुन्छ, गर्मी हुन्छ। त्यो गर्मी पैदा गर्नका लागि धतुरोले काम गर्छ। अब हिमालयमा पनि बसिरहेका शिवजी थोरै कपडामा बडो ध्यानमा आनन्द बसिरहेको हुन्छन् नि, त्यही गाँजा र धतुरोको सन्तुलन मिलाएर खान सकेका हुनाले एउटा शान्त प्रवाह गर्ने, एउटा बडो सक्रिय प्रवाह गर्ने, क्रोध, रौद्रता, रुद्रता निर्माण गर्ने। रुद्रताको स्रोत भनेको धतुरो हो, शान्त सदा बनाउने काम चाहिँ नि गाँजाको हो। त्यो दुवै तत्त्वलाई उपयोग गर्ने जान्ने ढङ्गपूर्वक वैद्य हुन् के शिवजी त। शिवजी वैद्य पनि हुन्। यो दुईटा अङ्ग काटिए पछाडि जोड्ने पहिलो चिकित्सक गणेश त टाउको काटिए पछाडि हात्ती जोडिया हुने होइन, पहिलो चिकित्सक पनि त शिवजी नै हुन्। मन्त्रका गुरुहरूको पनि कुरा गरियो भने हरेक मन्त्र गर्ने मान्छेले शिवजीलाई इष्टदेव मान्छ, झारफुक गर्ने मान्छेले, यानि कि उनी त तन्त्र विधान पनि जानेका रहेछन्, तान्त्रिक गुरु पनि शिवजी नै रहेछन्। सप्तऋषिहरूको पहिलो गुरुको भन्दा उसले पनि आदि गुरु भनेर शिवजीलाई नै मान्छ। यानि कि अनुसन्धान गर्न तन्त्र मन्त्र यन्त्र विधान गरेर शब्द ब्रह्म ध्वनि ब्रह्मबाट परम ब्रह्म भेट्ने जुक्तिको मामिलामा सिकाउने गुरु, पहिलो गुरु, आदि गुरु नै शिवजी भएका हुनाले, शिवजी असङ्गतहरूको पनि सङ्गति गर्न सिकाउने तत्त्व गुरु भएका हुनाले उनलाई हामीले आदरणीय देवताको पनि देवता, महादेवता मानेको हो। र त्यही संस्कृतिलाई अब यो फेरि चन्द्रमा र तारा र सूर्यको जुन सन्तुलन छ नि, त्यो नक्षत्रीय गणनाको गणितले पनि प्रभाव पार्ने फरक हुन्छ। प्रातःकालको ज्ञान, मध्याह्नकालको ज्ञान र सन्ध्याकालको ज्ञान र रात्रिकालको ज्ञान फरक फरक भए झैँ गरी तिथिको सन्तुलनले फरक पार्छ। अब यो फाल्गुन मासको त्रयोदशी तिथि भनेको कृष्ण पक्षको त्रयोदशी तिथिमा शिवजीको कसैले जन्म भएको भन्छन्, कसैले अवतरण भएको भन्छन्, कसैले बिहा भएको भन्छन्। बिहा त अक्षय तृतीयाको दिन बिहा भएको पनि हो शिव र पार्वतीको, होइन? तर अब शिव र पार्वतीका विभिन्न रूप नाममध्ये कैयौँ जन्ममा कैयौँ पटक कोसँग कुन रूपमा विवाह हुँदै आयो त्यो होला, शिवरात्रिको दिनमा विवाह भएको होला, यसमा विवाद नगरौँ। तर यो तिथि शिव ऊर्जा जागृत हुने, शिवको साधना ग्रहण गर्न सकिने यो अहोरात्र, यो शिवरात्रिको प्रातःकालदेखि अहोरात्र धुनी जगाउँदै भए पनि शिवलिङ्ग झैँ स्पाइनल कर्डलाई सिधा पारेर धरतीको ऊर्जा, नक्षत्र नवमण्डलको ऊर्जा आफूमा साधना लिन सक्ने क्षमता निर्माण गर्न सकियो भने प्रकृतिमा भएको सुपर इनर्जीले आफ्नो शरीरलाई तेजोमय सुपर इनर्जीमा लानका लागि सहयोगी हुन्छ र साधनाको दिन हो भनेर उहिलेको ऋषिमुनिहरूले दिएको सन्देशका आधारमा पात्रोले गणना गरे अनुसार ज्योतिषीय गणित मिलाएर यो लग्न जुराएर शिवरात्रिका दिन साधना गर्दा शिव प्राप्ति गर्ने सम्भावना शीघ्र हुन्छ भन्ने पत्ता लगाएको हुनाले यो पर्वमा शाक्तले पनि, शैवले पनि, वैष्णवले पनि, आस्तिकले पनि, नास्तिकले पनि, वनस्पति विज्ञानकाले पनि, माटो विज्ञानकाले पनि, जल विज्ञानकाले पनि, हिमालयकाले पनि, समुद्रकाले पनि, चोखो पानीकाले पनि, नुनिलो पानीकाले पनि विभिन्न रूपमा शिवजीको साधना गरेका छन्। त्यसैले जसरी समाजशास्त्रमा हामी सामाजिक चुनौती व्यवस्थापन गर्ने, सामाजिक नियन्त्रण कायम गर्ने, सामाजिक सुरक्षाका उपायहरूको व्यवस्थापन गर्ने, सामाजिक आवश्यकता परिपूर्ति गर्नका लागि जुक्ति निर्माण गर्नका लागि समाजमा प्रकट वा अप्रकट संस्कृतिहरूको निर्माण गरिएको हुन्छ, धर्मको निर्माण गरिएको हुन्छ भनिन्छ नि। हो, त्यही प्रकट र अप्रकट आवश्यकतामा परेका र चुनौती व्यवस्थापन गर्नका लागि कन्ट्रोल र सेक्युरिटी दुइटैको जुक्ति निर्माण गर्नका लागि जे जे जुक्ति समाजको प्रणालीले आवश्यक ठानेर विकास गरेको हुन्छ, सनातन समाजमा पनि सनातन विज्ञानमा सनातन समाजको सनातन सिद्धान्तले सनातन सामाजिक परिस्थिति व्यवस्थापन गर्न, सनातन सामाजिक अमन चयन कायम गर्न, सामाजिक सन्तुलनको जुक्ति कायम गर्न, समाजमा भइरहेको असङ्गतहरूको विसङ्गतहरूको बिचको सङ्गतिको बिन्दु पत्ता लगाएर त्यसलाई मूल मानेर समाजको सन्तुलन निरन्तर दिनका लागि जे जुक्ति अपनाए त्यो जुक्तिका लागि विभिन्न रात्रिहरूमध्ये कृष्णले सन्देश दिने रात्रिलाई मोहरात्रि भनिन्छ, शिवजीले सन्देश दिने रात्रिलाई शिवरात्रि भनिन्छ।
अनि यो महाशिवरात्रि चाहिँ किन भनेको?
त्यो महा भनेको हरेक कृष्ण पक्षको त्रयोदशी तिथिलाई शिवरात्रि भनिन्छ। त्यो मध्ये फाल्गुन कृष्ण पक्षको त्रयोदशी अरूभन्दा विशिष्ट तिथि भएको त्यसलाई महाशिवरात्रि भनेको हो। यस्ता तिथिहरू जस्तै कि हामीसँग 4 ऋतु हुन्छन् होइन, हामी 6 ऋतु हुन्छन्, 2 महिनाको गणना गऱ्यो भने 6 दुना 12 हुन्छ, तर 3-3 महिना हिसाब भने 4 ऋतु महान मानिन्छ नि होइन। त्यो 4वटा ऋतुखण्डहरूलाई मध्ये हामीले चैतमा पनि त दसैँ दुर्गा मनाउँछौँ, चैत दसैँ भन्छौँ नि त, तर शारदीय दसैँलाई हामीले विशिष्ट मान्छौँ, असोज कार्तिकमा पर्ने दसैँलाई हामी विशेष ठुला बडा दसैँ भन्छौँ होइन।
हो हो।
त्यस्तै हरेक महिनामा हुने शुक्ल पक्ष र कृष्ण पक्ष हुन्छ। कृष्ण पक्षको औँसी पितृको तिथि हो भने पूर्णिमा देवताको तिथि हो। पितृ तिथिको औँसीभन्दा अघिल्लो चतुर्दशीभन्दा अघिल्लो त्रयोदशी छ नि, त्रयोदशीबाट सूर्य र चतुर्दशीमा समापन हुने जुन अहोरात्र दिन छ त्यो तिथिलाई हामी शिवरात्रि नै भन्छौँ। त्यो मध्ये फाल्गुन मासको कृष्ण त्रयोदशी अरूभन्दा विशिष्ट त्रयोदशी भएको हुनाले त्यसलाई महाशिवरात्रि भनिन्छ। यसको मतलब शिवरात्रि वर्षमा 12वटा हुन्छन्, त्यो मध्ये फाल्गुन महिनामा पर्ने चन्द्रमास अनुसारको फाल्गुन मास कृष्ण त्रयोदशी यो कृष्ण पक्षको त्रयोदशी तिथिमा महाशिवरात्रिको ठुला शिवरात्रि भएको बडा दसैँ भन्ने गरी यसलाई महाशिवरात्रि भनिया हो, किनभने अरू शिवरात्रिभन्दा यो विशिष्ट छ भनेर यसलाई विशिष्टता दिएको। र यो विशिष्टता अरू शिवरात्रिहरू सामान्य शिव साधनाका उपायहरूको दिन हो भने यो शिवरात्रि स्वयं शिवजी प्रकट भएको, शिवजी अवतरण भएको, शिवजीले अवतार लिएको, शिवजीले गौरी या शिवजीले सतीसँग वा शिवजीले अन्य विभिन्न रूपमा आफ्नो रोल मोडल भूमिका निर्वाह गर्न प्रकट हुने सेड्युलमध्ये इतिहासमा यी दिनबाट विशिष्ट दिन प्रवाह भएका हुनाले विशिष्ट ज्ञान प्रवाहको स्मृतिलाई हामीले ज्योतिषीय लग्न गणितले यसलाई विशिष्ट मान्यो र समाजले त्यसलाई फलो गर्दै आयो।
राइट। अनि यो शिवरात्रिमा गरिने दान भिक्षाहरू होइन, भक्तिका अभ्यासहरू, योलाई चाहिँ तपाईँ
एकदमै यसमा सनातन विज्ञान जान्न जरुरी छ। जस्तो कि आजभोलि कतिपयले के भन्छ भने बाबुआमाको मोक्ष मृत्यु पछाडि गरिने क्रियालाई पनि काम छैन, यो देखावटी हो, यसलाई घटाउनुपर्छ भन्छ। श्राद्ध पनि नगरे हुन्छ भन्छ। त्यो नबुझेर भने हो, त्यो नजानेर भने हो वा विकृत भएर भने हो। स्वीकृत अभ्यास त्यो होइन। स्वीकृत अभ्यास के हो भन्छ भने नि, सनातन विज्ञान जो पश्चिमको जगतले बल्ल बुझ्दैछ, खोज्दैछ। अहिले पश्चिमको पक्ष लाएर हामीलाई त पल्ला घरको भाका मनपर्छ नि, आफ्नो भाका बिर्सिन्छ नि, हामीलाई त्यो पल्ला भाकाले, पल्ला घरे भाकाले छोएर त्यसो भने हो। यो सनातन विज्ञानमा के भन्छ भने आज मैले तपाईँलाई सहयोग गर्नु, दान गर्नु भनेको त्यो अक्षय हुन्छ भन्छ क्या। यही दिनमा अक्षय तृतीयामा दान गर्नु पनि, र शिवरात्रिमा दान गर्नु पनि शिवलाई दिए जस्तो हुन्छ। त्यसको हिसाब किताब जोड्दै जोड्दै गएर धेरै अर्को जन्ममा या अर्को कुनै परिस्थितिमा मलाई तिनै शिवजीले कृपा गर्नेछन् भनेर त्यो यो सबै दिएको त आफ्नै खातामा डिपोजिट गरेको हो। त्यो भएर श्राद्ध गर्नु, मोक्ष गर्नु, क्रिया गर्नु त्यो आफ्नो लागि हो, आफू पछाडिको सन्तानको वंशका लागि हो। बाबुबाजे त गइहाले नि त, उनको त बाटो उनका पहिलेदेखि सुध्रिसकेको छ। हाम्रा कारणले उनी तर्ने नतर्ने होइन, भविष्यमा हामी तर्ने कुरो उहाँसँग जोड्ने हो कि उहाँसँग सम्बन्ध राख्नका लागि हामीले त्यो संस्कार गर्ने हो। त्यो संस्कार गऱ्यौँ भने उहाँको कृपा हामीलाई प्राप्त हुन्छ, त्यो संस्कार गरेन भने सम्बन्ध टुट्छ, उहाँको कृपा हामीलाई प्राप्त हुँदैन। र सनातन विज्ञानले के भन्छ भने हामी मान्छे हुनका लागि बाबुआमाको सम्भोग विधिबाट जन्मेको जीव मात्रै मान्छे होइन, त्यो मान्छे सामाजिक हुनुपर्छ भन्छ होइन, नम्बर एक। सांस्कृतिक हुनुपर्छ भन्छ। सांस्कृतिक हुनु भनेको धर्म संस्कृति पालना गरेको हुनुपर्छ भन्छ। त्यो भनेको के भन्दा उसलाई पितृको पनि आशीर्वाद चाहिन्छ, देवताको पनि आशीर्वाद चाहिन्छ र पृथ्वीको पनि आशीर्वाद चाहिन्छ भन्छ क्या। पृथ्वी भनेको हाम्रो शरीरमा आएको तत्त्व, हामी शरीरमा जे पाएका छौँ नि त्यो बाबुआमाको जिन मिसिएर आएको जेनेटिक लिङ्केज हो एउटा है। त्यो पञ्चतत्त्व भनेको पृथ्वी तत्त्व हो नि त। सँगसँगै देवताले दिने आशीर्वाद पनि यहाँ जोडिएको हुन्छ र पितृले दिने आशीर्वाद पनि जोडिएको हुन्छ। पृथ्वी तत्त्व हाम्रो पाँच तत्त्व हो, जो हामी मरेपछि खरानी भएर त्यही पाँच तत्त्व मिसिन्छ। अनि पितृहरूले दिएको आशीर्वादको कारण र देवताले दिएको आशीर्वादको कारणले हामी बल्ल फलीभूत हुने हो भन्छ। त्यस कारणले चौतारीमा बर पिपल समी रोप्या देखिन्छ होइन। एउटा पूर्ण चौतारी हुनका लागि अगाडि पोखरी हुनुपर्छ, त्यो फलहरू पोखरीमा झर्नुपर्छ, पोखरीमा पानी हुनुपर्छ, अनि पानीको चाहिँ मौलो हुनुपर्छ भन्ने गरी चौतारी हुनुपर्छ, चौतारीमा बर पिपल समी हुनुपर्छ भन्छ। त्यो तिनवटा वनस्पति किन राख्या होला? भलै पश्चिमा विज्ञानले अक्सिजनको उत्पादन गर्नमा योगदान गर्ने वनस्पति हुन् भनेर चिन्यो, हाम्रा पूर्वजले त यी यस्ता वनस्पति हुन्, एउटा देवताको प्रतिनिधि हो है, एउटा पितृदेवताको प्रतिनिधि हो। म मेरा जन्म जन्मान्तरका पूर्वज पितृदेवताहरूको आशीर्वादका कारणले जे स्मृति मेरो मानस पटलमा उहाँहरूले मलाई झलक दिएर तयार गर्नुहुन्छ नि, कोहीसँग भेटिँदा मुस्कानसहितको व्यवहार गर्ने, कोहीसँग बडो एलर्जिक व्यवहार हुने, योसँग नजिक बस्नु नपाए हुँदो भन्ने, त्यो जिनले त केही पारे होइन नि त, त्यो संस्कृतिको पुरानो स्मृतिले दिएको झड्का हो कि। तपाईँमा भएको म्याग्नेटिक इनर्जी र ममा भएको म्याग्नेटिक इनर्जी जोडिँदाखेरि सन्तुलन हुने र असन्तुलन हुने परिस्थिति भनेको पितृले स्वीकार गरेको अस्वीकार गरेको, पितृहरूको खुसी मिलेको नमिलेको, पितृको आशीर्वाद मिलेको नमिलेको भन्नेसँग जोडिन्छ अरे कि। यो सनातन विज्ञानले भन्छ यो कुरा। त्यसैले सनातन समाजमा यही पितृदेवताको आशीर्वाद, जस्तै कि देवताले दिए नि पितृले दिएन हऱ्यो भने पाइँदैन भन्ने चलन छ कि सनातन समाजमा। त्यो भएर देवता पनि खुसी पार्नु पर्यो, पितृ पनि खुसी पार्नु पर्यो। त्यो पितृ पनि खुसी पार्यो भने जय हुन्छ भनेर पितृको विशिष्ट एउटा बाबुआमा मरेको तिथिको दिन श्राद्ध गर्ने चलन छ। अर्को दसैँभन्दा अगाडि पितृहरूलाई पूजा गर्ने चलन छ, सोह्र श्राद्ध भनिन्छ कि। त्यहाँ पितृलाई श्राद्ध गरिएन भने पितृको आशीर्वाद पाइन्न भन्छ कि। त्यो भएर पितृको श्राद्ध नचलाएको पात्रले अन्यत्र यज्ञमा भाग लिन पाउँदैन कि। त्यो भएर दसैँको यज्ञ गर्नुभन्दा अगाडि सोह्र श्राद्धमा पहिला पितृ साधना गर्ने अनि बल्ल दसैँमा तयारी गर्ने भन्छ क्या। हो, अब पितृ र देवताको आशीर्वाद सँगसँगै अब अहिले चौतारो कुरा गर्दै थिएँ मैले, पिपल विष्णुको अवतार भनिन्छ, विष्णुको रूप भनिन्छ, त्यो देवताको प्रतीक हो। बर पितृको प्रतीक हो। कसै कसैले अहिले पनि ज्योतिष गणनामा पितृको सेवा गर्न पुगेन छ बाबु तिम्रो, तिमीले बरको बुटोमा गएर सेवा गर्ने गर, पानी चढाउने गर भन्छ क्या। देउता बिग्रे पिपल पूजा गर्नु, पितृ बिग्रे बर पूजा गर्नु भन्छ। अनि सँगै त्यहाँ शमी छ क्या एउटा। शमी भने को हो नि? कोही बृहस्पति हो भन्छ, बृहस्पतिमा ज्ञानको देवता भन्छ होइन, कोही यो शिवजी हो भन्छ। किनभने असन्तुलन बिचको सन्तुलन कायम गर्नका लागि शमी भनेको स्वामी पनि भन्छ कि, स्वामी भनेको नायक भने है। नायक भनेको को भन्दा नि देवताहरूको नायक को हो? महादेव हो। समुदायको नायक को हो? स्वामी हो, सन्त हो अथवा ज्ञानी हो। हो, त्यो दुवैको सन्तुलन गर्ने विशिष्ट वनस्पतिको रूपमा हामी शमीलाई मान्छौँ। त्यो तिनटै पृथ्वी तत्त्व, देवतत्त्व र पितृतत्त्वको स्मृतिबाट हाम्रो शरीर बने गरी त्यो ज्ञानलाई पनि साधनाको समाजमा लानका लागि सनातनले के जुक्ति अपनाए भन्दा बर पिपल र शमी सहितको चौतारी संस्कृतिले उनीहरूलाई सोसलाइज गर्ने सामाजिकरणको जुक्ति अपनाए हो। यसरी देखिने संस्कृति सँगसँगै शिवजीको सङ्गतमा गयौँ भने शिवजीले खाने वनस्पति, अघि भनियो गाँजा, धतुरो, त्यो औषधीय वनस्पति हो। शिवजीले खाने अन्न के हो? जौ। हिमालयमा शिवजी त हिमालय बासिन्दा हुन्, हिमालयमा पाउने असाध्यै प्रोटिनियस तत्त्व भनेको जौ हो। अनि जलधारा, गाईको दुध खाने। त्यो भएर शिवजीलाई हामीले अग्नि तत्त्व छ शिवजीमा, किन तेस्रो नेत्र एक्टिभ छ नि त, आगोको स्रोत हो नि। त्यो भएर उनलाई अग्निपिता भनी सूर्यपिता भनिन्छ। सूर्य पनि तिम्रै सृष्टि हुन्, आगो पनि तिम्रै सृष्टि हुन् भनेर भनिन्छ नि। भनेको मतलब आगो र सूर्यसँगै लिने, चन्द्रमासँगै लिने, जलधारासँगै दिने भनेको शिवजी यति धेरै टेम्परेचरमा छन्, तातोमा छन् नि, उनलाई थोपा थोपा जल दिइराख्यो भने सन्तुलन हुन्छ भनेर। त्यो भएर त हामी पशुपतिमा जलधारामा पानी दिइराख्नलाई त्यो एउटा पाले राखेको, जसलाई हामी मूल भट्ट भन्छौँ, त्यहाँ त पानी दिइराख्नलाई भनेर राखेको पाले हो नि त। किनभने शिवजीको तातोपनलाई सन्तुलन कायम गर्न जल दिइरहनुपर्छ। त्यो जल दिने संस्कृतिलाई हामी के भन्यौँ? शिवजीको शिरमा गङ्गा हुन्छन् भन्यौँ। त्यो अग्नि तत्त्वलाई जलतत्त्वसँग मिलाएर सन्तुलन कायम गर्न, असङ्गतिहरूबिचको सङ्गतिद्वारा सन्तुलन कायम गर्ने जुक्ति सिकाउने जुन विज्ञान छ, त्यही विज्ञानलाई शिवरात्रिमा अझ बढी सामाजिकरण गरिन्छ। त्यो सनातन समुदायमा सामाजिकरण गर्नलाई यही कला दिइन्छ र समाजलाई, समाज यस्तै विसङ्गतहरूको उपस्थिति हो। त्यो विसङ्गतहरूको, असङ्गतहरूको, अमिलताहरूलाई मिलाउने त्यो भनेको के हो? सहने, सहिष्णु भन्ने। त्यसो गर्ने दुनियाँ बडो शान्तिपूर्ण, अमन चयनपूर्ण हुन्छ, शङ्करमय, शिवमय, साधकीमय हुनेछ भनेर देखाउनका लागि सनातनहरूको एउटा पाठशाला हो यो। यसैले त सनातन समाज अहिलेसम्म चलेको छ र देवताको सङ्गतमा रहेका अन्न, वनस्पति, जलधाराहरू औषधीय गुणका हुन् र त्यसको अनुकूलनले हामीलाई निको गर्छ भने हो। अब गङ्गासँग निकटताको कुरा गर्दा चोखो पानी हिमालयबाट आउने गङ्गाजी, हिमालयमा समुद्र किनारको पानी अम्लीय हुन्छ, आर्सेनिक सहितको हुन्छ, गर्मी भएको ठाउँको। त्यो बाष्पीकरणबाट थोपा थोपा जुन वायुले उचाल्दै लाने, बाफले माथि माथि लाने गर्छ सूर्यको किरणले, र त्यो हिमालयमा पुगिसके पछाडि चोखो पानी हिमालयमा हलुङ्गो पाएको चोखो हलुङ्गो हुन्छ अरे। हिमालयमा पुगिँदाखेरि त्यो सेलार चाहिँ नि त्यो हिउँ भन्छ। गह्रौँको तत्त्व तराईतिर मतलब गर्मी ठाउँमा झर्छ, हलुङ्गो तत्त्व हलुङ्गो हलुङ्गो हुँदै हिमालयको चुलीमा पुग्छ र त्यो हिउँ भएर बस्छ। अनि त्यो हिमालबाट आउने जुन पानी छ त्यो चोखो पानीको भकारीबाट, त्यो भएर हिमालयलाई चोखो पानीको भकारी भनिन्छ कि हिमालयबाट आउने पानी चोखो पानी हो भनेर त्यो हिमालयको पानीमा स्नान गर्यो भने हाम्रो शरीरले अनुकूलनता निर्माण गर्न सक्छ भन्छ क्या। त्यो भएर बाहुनहरूले बिहान बिहान ब्रह्म मुहुर्तमा नुहाउनुपर्छ, त्यसरी स्नान गर्ने मान्छेलाई प्रायः रोग लाग्दैन भन्छ। भनेको नि हाम्रो पानीले हामीलाई त्यहाँको जुन जहाँ गाउँको पानीमा हामी नुहाउँछौँ त्यहाँको परिस्थितिसँग हामी अनुकूल हुन छिटो हुन्छ क्या। त्यसले गर्दाखेरि पर्यावरणसँग अनुकूल हुने बित्तिकै के भयो, असङ्गतिसँग सङ्गति गर्दै मिलती भयो भने हामीलाई प्रतिरोधात्मक क्षमता वृद्धि हुन्छ र हामी त्यहाँ अनुकूल हुन्छौँ र रोग लाग्ने सम्भावनाबाट हामी जोगिन्छौँ भने हो कि। त्यो शिवजीले दिने कला सिक्नुपर्छ भनेर सनातन समाजमा शिवरात्रिको ज्ञानद्वारा समुदायलाई असङ्गतिबिचको सङ्गति सिकाउन प्रेरित गरे हो। समाजशास्त्रले पनि सामाजिक सन्तुलन अमन चयनका लागि तिमी छौ र पो म छु, म छु र पो तिमी छौ, तिम्रो लागि म छु र मलाई बचाउने काम तिम्रो हो, अनि तिमीलाई बचाउने काममा म योगदान गर्नेछु भनेर समन्वय गर्छन् नि। हो, यही समन्वयको सिद्धान्तले हेर्ने हो भने आस्तिक र नास्तिक दुवैले पुज्ने, देवताले पुजेका छन् शिवजीलाई, महादेव भन्छन्, शाक्तले पुजेका छन्, वैष्णवले पनि पहिलो वैष्णव बन्या त महादेव हो भन्छन्। शिवपुराणमा के भन्छ भने विष्णुलाई र मलाई फरक देख्यो भने त्यसको पूजा मिथ्या हुनेछ, यस कारणले हामी एकै हौँ भन्छ। शालिग्राम पूजा गर्नेले पनि त्यो विष्णुको अवतार हो भन्छ, तर अग्रभागे महाशिव नमस्ते भन्छ भनेको जुन टाकुरो अग्रभाग छ नि, अगाडिको फेस छ नि, त्यो शिवजी नै हो भन्छ। मध्यभाग विष्णु हो भन्छ, पुछारको बटम भागलाई ब्रह्मा हो भन्छ, होइन। तुलसीको पनि त्यही हो, माथिल्लो मञ्जरी शिवजी हो भन्छ, बिचको काण्डलाई विष्णु हो भन्छ, तलको जरालाई ब्रह्मा हो भन्छ। हरेक औषधीय गुणका वनस्पतिहरूलाई हामी देवताको नाम दिन्छौँ, तब जतन गर्छौँ। बसाइँ सर्ने बेला सनातनीले पनि देवताको वनस्पति भन्दै बोकेर लान्छ, होइन। चौतारोमा बर पिपल समी रोप्ने गर्छ।
यो सबै सनातनले पर्यावरणीय अनुकूलताबाट आफ्नो अस्तित्व रक्षाका लागि देवताको ऊर्जा र पितृको ऊर्जालाई पनि आत्मसात गर्दै पृथ्वीको ऊर्जासँग एकाकार गर्दै आफूलाई सार्थक बनाउने जुन साधनाको जुक्ति सिक्यो, त्यही जुक्तिलाई हामी पर्वका माध्यमद्वारा सामाजिकरण गर्छौँ। र हाम्रो धर्म, संस्कृति, प्रथा, परम्परा भनेको सनातन सामाजिक अमन चैन निर्माण गर्ने जुक्तिहरूको शास्त्र हो।
अब अहिले चाहिँ जुन यो महाशिवरात्रिको स्वरूप पनि अलिकति फरक हुँदै गइरहेको छ पछिल्लो समय हैन, पहिलाको भन्दा, यसमा चाहिँ तपाईँको कस्तो धारणा छ?
यो त बाबु के छ भन्दा हिमालयको मान्छेले जोसँग जस्तै दिने हो। जस्तो कि तपाईँले देवीको मन्दिरमा जानुभयो भने नि हजार हातका देवी भन्छ होइन, केही नभए नि 12 हातै भन्छ। कलम पनि छ, धनुगाँड पनि छ, बन्चरो पनि छ, जे जे हामी गृहस्थीसँग छ सबै चढाउँछौँ हामी। तिनले दिएको गहना हो भन्छौँ, आयुध भन्छ के, डमरू पनि छ, त्रिशूल पनि छ, कलम पनि छ, किताब पनि छ, हो। हामीसँग भएको दियौँ वा उनीसँग भएकोलाई हामीले लियौँ, त्यो एउटा सन्देश दिने जुक्ति हो है। अब हामी जहाँ हिमालको मान्छेले शिवजीको पूजा गर्नु पऱ्यो भने पानी चढाउँछ, हिमाली समुदायकाले रक्सी पनि चढाउँछ। रक्सीलाई उसले के भन्छ, रक्सी पार्ने भनेको त्यो डिस्टिल वाटर निर्माण छ नि, बाष्पीकरण गरेर निकालिएको पानी, चोखो पानी हो कि उसको हिसाबमा, उसले त्यो चढाउँछ। उसले त्यो जुन विधि विधानद्वारा आरा यानि कि रक्सी मदिरा त उत्पादन गर्छ, त्यो मदिरा उसले आफ्ना इष्टदेवतालाई अर्पण गरे हो, चोखो प्रसाद चढाएको हो। त्यो मदिरा नपिउने समुदायकाले पानीमा चढाउँछ। अनि भनिन्छ के भने नि, शिवजी यस्ता देवता हुन् जसलाई विधि चाहिँदैन पूजा गर्न, भक्तिभावले पानी दिए नि हुन्छ, फुल दिए नि हुन्छ, बेलपत्र दिए नि खुसी, दुध दिए नि खुसी, केही छैन प्रभु भने पनि खुसी, बडो भोले बाबा छन् भन्छ नि। यसले के भन्छ भन्दा हिमालयको समुदायले पूजा गर्ने जुक्ति ध्यान, जल र मदिरामा आधारित छ। तराईतिर गइसके पछाडि गाईको दुध चढाउने चलन छ, पानी चढाउने चलन छ, जलधारा र फल चढाउने चलन छ। हिमालयमा फल दुर्लभ छ, मधेसमा त फल सम्भव छ, फल चढाउने जुक्ति छ। अब सहरमा आइसके पछाडि नि यतिखेर के छ भन्दा गाउँघरमा मेवा हुन्छ, अर्को मिठो मिठो कुरो भने के भन्दाखेरि उखु मात्रै हुन्छ, अरू त हुँदैन थियो पहिला। त्यो उखुको टुक्रा काटेर चढाइन्थ्यो। उखु गुलियो पनि हो, वनस्पति पनि हो, चोखो पनि हो, विषादी हालेको छैन प्रभु, यो त यहाँ त यो मानवीय प्रयत्न होइन कि प्राकृतिक प्रयत्नको यो बडो मिठो फल हो भनेर त्यही चढाइयो। अब उखुको व्यापार बन्दै गइसकेपछि सहरमा उखुको व्यापार प्रवर्धीकरण गर्नका लागि धुनीमा, शिवजीको धुनीमा उखुको लाक्रा हालेर रात तताएर चाहिँ नि सडकमा पछाडि पछाडि जुन पड्कन्छ, यो त सहरको संस्कृति हो। यहाँका रैथानेले आफ्नो महँगो बारीको उखु पड्काउँदैनन्, तराईबाट आएको सस्तो मूल्यको उखु अब शिवरात्रिपछि बिक्दैन, अब नबिकेपछि भोलिदेखि त यो त कम मूल्यमा जान्छ, दिनभरि महँगो मूल्यमा बेच्यो, अब बेलुका नबिक्ने भइसकेपछि नि पड्काउने संस्कृति तराईकै मान्छेहरूले, तराईको संस्कृतिको उखु बेच्नेहरूले सहरमा काठमाडौँमा पोखरामा आगोमा उखु रेलेर तताएर पड्काउने संस्कृति निर्माण गरे। यो के भन्दा संस्कृति होइन, उखु खपत गराउने जुक्ति हो। केटाकेटीलाई त्यो उखु पोलेर खायो भने तपाईँको ज्यानमा भएको सब चिसो हराउँछ रे भने हुन्छ। तातो उखु त मजै हो, खुदो पनि तातो खाइसके त ज्यान तात्छ नि त, त्यो त स्वाभाविकै हो। तर त्यो पड्काउने जुन कल्चर सहरमा देखिएको छ नि, त्यो संस्कृति होइन, उखु खपत गराउनका लागि निकालिएको जुक्ति मात्रै हो। पशुपतिमा गएको 2 वर्षदेखिबाट पुष्प व्यवसायीहरूले, व्यावसायिक घरानाहरूले फुलका विभिन्न आकृति कला देखाएर बडो रोमाञ्चक चाहिँ चित्र बनाए। गणेशको, शिवजीको, शिव पार्षदहरूको पनि फुलै फुलले आकृति बनाउँदा कला देखाउँछ र ओहो, अनि ती फुलहरूमा फोमको चिसोमा फुल कोपेर राखे पछाडि त्यो चिसो खिचिन्जेलसम्म हरियाली भइरहने रहेछ भन्ने जुक्ति देखाए। त्यो व्यावसायिक विज्ञान, व्यावसायिक प्रविधिको विज्ञान र संस्कृति जोडेर फ्युजन गरे हो। हामीसँग जस्तै गर्ने हो। हिमालयमा फुलै पाइँदैन थियो, जे वनस्पति पाइन्छ त्यही चढाइन्थ्यो। त्यो पनि नभए पनि ढुङ्गा चढाउनु चलन छ, ढुङ्गा चढाउने। हिमालयको यात्रा जानुभयो भने तपाईँले छोर्तेनहरूमा ढुङ्गा चढाएको देख्नुहुन्छ, किनभने यता पहाडतिर देउराली भनिन्छ, त्यहाँ पाती चढाउने भन्छ, देउरालीलाई पाती चढाउने भन्छ है। यहाँ त पाती थियो र पो चढाउने, त्यहाँ त पाती हो, पाती नै पाइँदैन, धुपी पाइन्छ। धुपी पनि अग्लो अग्लो बुटो हुन्छ, भेट्न गाह्रो हुन्छ, अझ हिम क्षेत्रमा त त्यो पनि हुँदैन। अनि ढुङ्गा चढाउने, जे पाइन्छ त्यो चढाउने।
अनि हिमले ढाकेको बेलामा पदयात्रीहरूले हिम लगेर हिममाथि थुपार्छन् र हिमको छोर्तेन बनाउँछन्। भनेको मतलब नि तपाईँ जे छ त्यही चढाउनुहोस्। सगरमाथा चढ्ने यात्रुहरूले चाहे त्यो आस्तिक समुदायको चाहे नास्तिक होस्, सगरमाथा इष्टदेवतालाई शेर्पाले आफ्नो परम इष्टदेवता मान्छ र तपाईँको छातीमाथि शिरमाथि जाँदैछु मलाई कृपा गर भनेर उसले ढुङ्गालाई पूजा गर्छ, नदी पूजा गर्छ, हिउँलाई पूजा गर्छ नि। जाने यात्रुले पनि त्यही सिक्छ, त्यही गर्छ। ज्यान जोगाउन सबैलाई माया छ नि। त्यहाँ अर्को सम्प्रदायको मान्छेले पनि सगरमाथाको आराधना गर्छ, नत्र भने के हो के हो यहाँका देवता खुसी भएन भन्दै जान गाह्रो हुन्छ भन्छ उसले। हो, केही प्रेमले केही डरले स्मरण गर्छन्। रावणले राम जपिरह्यो डरले रह्यो होइन, मार्छ क्या बजियाले मलाई भन्यो, गाली गरिरह्यो, शत्रु मान्यो। यतापट्टि कृष्णको चाहिँ नि कंसले पनि कृष्ण जपिरह्यो, शत्रु भएर जप्यो। जप्नु आफ्नो आफ्नो। भगवान्ले के भन्दो रहेछ भन्दाखेरि तपाईँले मलाई प्रेमले जपे पनि मेरै जपाइ हो, घृणाले जपे पनि मेरै जपाइ हो, लाभ त पाउनुहुन्छ। अब प्रेमले जपेको भने मुस्कान सहितको हुन्छ, अब घृणा जपेपछि ठुस्कान सहितको हुन्छ होइन। तपाईँ कसरी जप्नुहुन्छ त प्राप्ति त अन्तिममा मोक्ष नै हो भन्छ के। त्यसैले गर्दा पर्व मान्ने समुदाय विशेष सनातनको विभिन्न शाखामध्ये, सहरमध्ये, गाममध्ये फरक फरक हुन्छ। यसै गर्नुपर्छ भन्ने जरुरी छैन। शिवजी यस्ता देवता हुन्, प्रभु म केही जान्दिनँ भनेर पानी चढाउनुहोस् उनी खुसी हुन्छन्, गाईको दुध चढाउनुहोस् उनी खुसी हुन्छन्, तपाईँ पायस पकाउनुहोस् खुसी, फल दिनुहोस् खुसी, बेलपत्र दिनुहोस्, बिल्व फल दिनुहोस्, गाँजा दिनुहोस्, धतुरो दिनुहोस्, भए दिनुहोस्, नभए छैन प्रभु म शरणागति भएँ त्यो पनि खुसी। त्यस्तो जाति देवतालाई अरू पाइँदैन, त्यही भएर उनलाई भोले बाबा भनिन्छ कि। समकर भने, समकर भनेको बराबर गर्ने भनेको, समकर भनेको सम व्यवहार गर्ने भएर समकर भन्या, जे दिए नि खुसी मान्ने भएर भोला भन्या, त्यसो हो नि त। त्यसैले असङ्गतिहरू बिचको पनि सङ्गतिको सूत्र निर्माण गर्ने ती महान गुरु शिवजीलाई हाम्रो नमस्कार छ भनेर सप्तऋषिहरूले आफ्नो मुख्य गुरुलाई आदि गुरु भनेर भन्छ। आदि भनेको पहिलो गुरु भन्या हो। त्यसले गर्दाखेरि यो शिवरात्रि र सनातन सभ्यतासँग समाजशास्त्रीय प्रकार्यवादी सिद्धान्तलाई जोडेर हेर्ने हो भने, सामाजिक सहमति र सन्तुलनको सिद्धान्तलाई हेर्ने हो भने बडो जुक्ति देखिन्छ।
यो अलिकति विपन्न तथा आदिवासी समुदायका चाडपर्वहरू, यिनीहरूको चाहिँ मूलधारमा यिनीहरूको अवस्था कस्तो छ? अनि
बाबु, यो चाडपर्व भनेको विपन्नको र सम्पन्नको भन्ने हुँदैन। चाडपर्व भनेको संस्कृति निकट र विकट भन्नेले हुन्छ होइन। सनातनभित्र सम्पन्न परिवार पनि छन्, विपन्न परिवार पनि छन् होइन। अनि जनजाति समुदायमा सम्पन्न जनजाति पनि छन्, विपन्न जनजाति पनि छन्। तर पर्व मान्ने बेलामा उनको रीति छ नि, रीति रिचुअल भन्छ नि, रीति स्थिति प्रथा परम्परा छ नि, समग्रतामा संस्कृति जुन छ नि, त्यो संस्कृति पालना गर्ने बेलामा हुने खानेले कमाएको दशांश, लाभ कमाइ गरेको दशांश 10% बाँड दान गर, अर्को पटक तिमीले फेरि पाउला भन्छ। या समाजको सन्तुलन कायम गर्न तिमी हुने खानेले दिनैपर्छ, त्यो दशांश दिनु नियम हो भन्छ। नहुनेको दशांश पनि थोरै हुन्छ नि त। हुनेको दशांश करोडको मूल्यमा हुन्छ भने नहुनेको चौवन्नीको मूल्यमा होला, उसले पनि त्यो प्रयत्न गर्छ। र चाडपर्व मान्नका लागि पैसो चाहिन्छ भने छैन, भक्ति चाहिन्छ भन्छ कि। शिवरात्रि भन्ने पर्व पैसो खर्च गर भन्ने होइन, भक्ति भावना गर, सहअस्तित्व स्वीकार गर, प्रकृतिका अरू फरक अस्तित्वलाई पनि सम्मान गर भनेको हो। जसरी शिव पार्षदमा मुसो, मयूर, सर्प, बाघ र बैल, जसलाई धवल पनि भनिन्छ, साँडे पनि भनिन्छ, नन्दी पनि भनिन्छ, यिनका बिचमा असन्तुलनमा पनि जुन सन्तुलन देखिन्छ नि, त्यस्तो सन्तुलनको जुक्ति गऱ्यौँ भने हाम्रो परिवार पनि सन्तुलित हुन्छ, समाज पनि सन्तुलित हुन्छ। र शिवजी यस्तो सन्तुलित व्यवहार गर्छन्, राक्षसले पनि शिव मान्छ, पिचासले पनि शिव मान्छ, भूतले पनि शिव मान्छ, देवताले पनि शिव मान्छ, आस्तिकले पनि मान्छ, नास्तिकले पनि मान्छ। सबैको सन्तुलन गर्न सक्ने भएका हुन उनलाई हामी देवताहरूका पनि देवता, महादेवता मान्छौँ। महादेव भने त्यसो हो नि त होइन। पिचासगण, भूतगण हुँदा हुँदा यो स्वस्थानीमा एउटा प्रसङ्ग आउँछ नि, प्रमथगण भन्छ नि। प्रमथगण भनेको नेगेटिभ इनर्जी म्यानिपुलेट गरेर स्वार्थ पुरा गर्ने तत्त्व भने हो कि, त्यस्तो पनि शिवजीको वरिपरि हुन्छन् भन्छ। शिवजीले तिनलाई पनि हिंसा गर्दैनन्। शिव साधना गर्न सबैलाई सुरक्षा छ, सबैलाई अनुकूल छ, सबैलाई मान्ने छ, अस्वीकार। रावणले पनि त शिवजीको साधना गर्यो है, भलै शिवजीको अनन्य भक्त हुँदाहुँदै पनि रावणलाई वध गर्न शिवजीले हनुमानको रूप लिएर रामलाई सघाउनु पर्यो। शिवजी यस्ता देवता हुन् जसले साधना गर्यो भने, सत्पूर्वक साधना गर्यो भने रावण जस्तालाई पनि उनले ज्ञान दिन्छन्, ऊर्जा दिन्छन् है। बेइमान गर्यो भने आफ्नो बडो भक्त, असल भक्त हो भनेर ताण्डवको स्रोत सङ्गीत दिने रावण शिष्यलाई पनि वध गर्ने उपाय रामलाई सिकाउँछन्। त्यस कारणले स्वयं आफ्नै पुत्र जालन्धरको वध गर्न पनि शिवजी प्रकट हुन्छन्। जालन्धर त शिवजीको पुत्र हो नि त, जलमा डुबेर साधना गर्न सक्ने बारो जालन्धर भन्या हो। शिवतुल्य शक्तिको थियो। उनलाई हराउनका लागि उसको पत्नीको सत्य जगाउनलाई शिव र विष्णु मिलेर प्रपञ्च गर्नु पर्यो। त्यो वृन्दाको प्रसङ्गमा त्यो कुरा आउँछ। तर यहाँ कुरो क्या भन्दा आफ्नै पुत्र भएर पनि उसले बाटो बिराएपछि वध गर्नका लागि शिव प्रकट भए, तयार भए हो। शिव यस्ता देवता हुन् जसले कसैलाई भेद गर्दैनन्। शिव साधना गर्ने उपाय छ, म सत्मार्गी हुन्छु भने पाउँछ, तर बेइमान भयो भने शिष्य भए पनि पुत्र भए पनि उनले छोड्दैनन्। उनले जातिपाती भन्छ नि, मान्छेले विभेद गर्ने, उचो निचो गर्ने गर्दैनन्। दक्ष प्रजापतिसँग उनको द्वन्द्व त्यही नै थियो। दक्ष प्रजापति म त मुखिया प्रजापति भएँ, यो मेरो ज्वाइँले मलाई ढोग्नुपर्छ भनेर घमण्ड गरेछन्। शिवजी त आफैमा महादेव थिए, उनले कसैलाई निकट र विकट गर्दैनथे, वास्ता गरेनन् भनेर दक्ष प्रजापतिले उनलाई यज्ञमा नबोलाउने निर्णय गर्यो। त्यो यज्ञमा ठिकै छ, नबोलाए नि ठिकै छ त, जान्न भन्दै थिए, तर सती जान रहर गरिन्। ए नजाउन भयो, निम्तो नबिना जानु हुँदैन भन्दा नि होइन, माइती जानलाई त के को निम्तो चाहिन्छ र, माइती घर जान छोरीलाई निम्तो चाहिँदैन त भनेर गइन्। त्यहाँ बेमानी भयो, सतीले देह त्याग गरिन्। महादेव आएर सतीको त्यो शव उठाएर ब्रह्माण्ड परिक्रमा गरे भन्ने प्रसङ्ग आउँछ नि। त्यति बेला यसले ब्रह्मा र विष्णुलाई काख च्यापेर शिव अस्तित्वलाई पाखा राखेको हुनाले यसले असन्तुलन खलबल सन्तुलन बिगार्यो भनेर उसलाई दण्डित गर्न महाकाली र वीरभद्र प्रकट गरेर शिवका गणहरूलाई पठाए। अब शिवको गणले सत्मार्गद्वारा साधना गर्नेहरूलाई सहयोग गर्ने र असत् कर्म गर्नेलाई दण्डित गर्ने काममा बाँकी राख्दैनन्। बडो बडो चाहिँ नि यो सुपर ब्यालेन्स क्रिएट गर्ने इष्टदेवता हुन् भनेर हिमालयकाले पनि शिवजीलाई देवता मान्छ, मैदानकाले पनि मान्छ, समुद्र किनारकाले मान्छ, पर्वतकाले मान्छ। त्यसकारणले शिवजीसँगको निकट रहेको चाडपर्व मनाउने सवालमा सम्पन्नले खर्च बढी गर्ने क्षमता राख्छ, विपन्नले खर्च नगर्दा पनि उनी दुखी हुँदैनन्। खर्च गर्न पाइएन के रे भनेर शिवजी दुखी हुँदैन। तपाईँले कस्तो भावले गर्नु, यसपालि त दिएँ नि, अर्को पालि तपाईँले मलाई दिनुपर्छ भन्ने ईर्ष्या भाव राख्नुभयो भने तपाईँले दिएको दान कुभलोमा कन्भर्ट हुन्छ अरे भन्छ क्या। सतभावनाले दिएको दान सतमार्गद्वारा संरक्षित भएर तपाईँलाई सत ऊर्जा प्राप्त हुन्छ। कुभावनाले दान दिनुभयो भने तपाईँलाई उल्टो डस्छ भन्छ। यो प्रसङ्ग कहाँ आउँछ भन्दा हस्तिनापुरको राज्य निर्माण गरिसके पछाडि महाराज युधिष्ठिरका भाइहरू मिलेर ठुलो एउटा अश्वमेध यज्ञ गर्नु पर्यो भन्ने रहर गरेछन्। अर्जुन लगायतका प्रतापी योद्धाहरू चारै दिशातिर ल है हाम्रो राज्यले चाहिँ नि महाराज युधिष्ठिरले यज्ञ गर्दै हुनुहुन्छ, सक्छौ भने दान लिएर यहाँ सहयोग गर्न आऊ, मन पर्दैन लड्न तयार आऊ भनेर चाहिँ घोषणा गर्दै गए। युद्धको राजनीतिको त्यति बेलाको राजनीतिको नियम त्यो रहेछ। अब अर्जुनसँग लडेर सखा पार्नुभन्दा बरु नकाइकन लगेर चाहिँ भेटी चढाउनु ठिक हुन्छ भनेर रिसले भए नि, अस्वीकारले भए नि, बेखुसी भए नि लगेर पैसा चढाए, करले चढाए नि, त्यहाँ मुस्कानले चढाएन कि, खुसी भएर दिएनन्, दुखी भएर झोक चलेर आक्रोश भएर पनि दिए। त्यो दुःखद्वारा, करद्वारा, बल जफ्तेद्वारा बल प्रयोग गरेर आर्जन गरेको धन यज्ञमा प्रयोग भयो, दक्षिणामा प्रयोग भयो। त्यसको फल के भयो भन्दाखेरि जुवा खेल्ने बहाना आयो, द्रौपदीलाई जुवामा भाग राख्ने सौदाबाजी गर्ने प्रेरित गरायो, मतिभ्रष्ट भयो, भएको सत्ता पनि गुम्यो र 12 वर्ष वनवास र गुप्तवासको अवस्थामा पाण्डवहरू पुगे। त्यति बेला त्यसो गर्नुको प्रारब्धको गणित के रहेछ भन्दा उनीहरूले त्योभन्दा अगाडि गरेको अश्वमेध यज्ञको जुन राजसूय यज्ञ थियो नि, त्यो यज्ञका बेलामा प्रयोग दक्षिणा कर बलद्वारा आर्जन गरेको पैसा प्रयोग गरेका थिए। त्यसैले सनातन विज्ञानले के भन्छ भने अर्काको दक्षिणा, मूल्य, पैसो, पसिना सद्भाव मुस्कानसहित पाउनु लिनुभयो भनेर सहभागी गराउनु भने त्यसले इनर्जीमा कन्भर्ट गर्छ। आँसुसहित पीडासहित लिनुभयो भने त्यसले पोल्छ र भएको सत्ता गुम्छ भन्ने सनातन शास्त्रमा पाइन्छ। तपाईँ अहङ्कारले पूजा गर्नुभयो भने आफै सिद्धिनुहुन्छ, समर्पण भावले पूजा गर्नुभयो भने तपाईँ बन्नुहुन्छ भन्छ। त्यसैले अब चाडपर्व मान्ने यिनै सांस्कृतिक कुरा, तर कतिपय कुरा के आउँछ भन्दा पाहुना खुवाउने छ नि, अब पाहुना खुवाउनलाई त गरिबले सक्दैन, धनीले फेरि चुरीफुरी चर्को गर्छ, देखाउँछ उसले।
सक्दैन।
आजभोलि त कपडै पनि किनाउँदैछ कि मेरो पूजामा आउन अथवा मेरो बिहेमा आउन चाहिने ड्रेस मै दिन्छु तर लाएर आउनु भन्छ नि, या आफूले किनेर भए नि यो हैसियतमा आइजा भन्छ नि। यो देखाउने कुरा हो। संस्कारले फजुल खर्च माग्दैन, उसले त रीति विधिपूर्वक गर भन्छ। यो त पुँजीवादी पैसोले बजारमा प्रवाह गर्नका लागि र पहुँचको बजारीकरण गर्नका लागि यी विभिन्न खर्चिला जुक्तिहरू निर्माण गर्दै आएका हुन् र खर्च गर्न सक्नेलाई बडो गाह्रो लाग्यो हो। तर शिवजीको पूजा गर्ने मामिलामा पानी मात्रै चढाए पनि शिवजी खुसी हुन्छन्। बेलको बुटो अग्लो भयो टिप्न सकिनँ भने त्यो पनि क्षमा, भर्याङ हाल्नेले पो बेलको फल टिपेर ल्याउला, नहुँदा पनि शिवजी दुखी मान्दैन, तर सद्भाव हुनुपर्छ। खर्च गरेँ नि भनेर चोरीफुरी गर्नुभयो भने निष्फल होइन, कुफल प्राप्त हुन्छ। त्यसैले सदाशिव शम्भुलाई साधना गर्दा सतमार्गद्वारा, सतचित्तद्वारा, सतचित्त आनन्द बनेर पूजामा भाग लिनुपर्छ भन्छ। त्यस कारणले शिवको संस्कृति पालना गर्नेहरूलाई गरिबीले अन्तर गर्दैन है। देश काल परिस्थिति अनुसार चाडपर्व फरक फरक हुन्छन्, स्वाभाविक हो। हिमाल जाडोमा मांस मदिराको भोजन हुन्छ भने तराईतिर दुध र फलको भोजन बढी हुन्छ। त्यो त पर्यावरणीय परिस्थिति प्रभाव पारेको हो नि त। हामी कहाँ यति बेला मेवा र मिष्ठान्न भनेको त्यही एउटा उखु मात्रै हुन्थ्यो, त्यही चढाइन्थ्यो। अहिले बजारिया दोकानमा कोल्ड स्टोरमा राखेका सुन्तला पनि पाइन्छन्, स्याउ पनि पाइन्छन्, वर्षैभरि पाइन्छन्। त्यस कारणले अहिले मिष्ठान्नको परिकारमा अरू पकाइएका के भन्छ अरे पिठोका मिठाई पनि आउँछन्, दुधका मिठाई पनि आउँछन्, फल विभिन्न विविध फल पनि पाइन्छ। त्यो त अहिलेको पुँजीवादी प्रविधिको बजार प्रणालीमा उपलब्ध स्रोत उपलब्ध गराएको मात्रै हो, नहुँदा पनि फरक पर्दैन, तर सद्भावद्वारा हुनुपर्छ भन्छ।
अब अन्त्यमा सारांशमा चाहिँ यो हाम्रो समाजशास्त्रीय सैद्धान्तिक दृष्टिकोण अन्तर्गतका यो फङ्सनालिजम र इन्टरसेक्सनालिटीलाई पनि यसमा जोड्न सकिन्छ, यो कुरो कस्तो हुन्छ यसलाई?
त्यसमा त शङ्कै रहेन। तपाईँ देश काल परिस्थिति अनुसार जहाँ जहाँका समाजसँग तपाईँ अन्तर्घोलित हुनुहुन्छ त्यही त्यही नयाँ नयाँ कुरा आउँछ। जस्तो कि म पहिला पोखरामा मात्रै सीमित थिएँ, मेरो अध्ययनले मलाई मैदानी संस्कृति र हिमाली संस्कृतिसँग भेट गरायो। अनि दुवै देखिसकेपछि फेरि के आयो, ए यसो भने त यसो पो रहेछ भन्ने कुरो मलाई कन्भिन्स गर्यो, म बुझ्ने बनायो नि। त्यस्तै काठमाडौँ उपत्यकामा बसिरहने मान्छेले काठमाडौँ खाल्टोलामा नेपाल मान्थ्यो, उसलाई एकचोटि पूर्व र पश्चिम घुमायो भने नि उसले जब नेपाल देख्छ नि, काठमाडौँ सहरभन्दा अग्ला घर, राम्रा बाटा, राम्रा मान्छे देखिसकेपछि उसले ओहो राजधानी मात्रै भनेर मैले जुन आफूलाई चुरीफुरी गर्थेँ, मभन्दा असल असल परिस्थिति त अरू पनि रहेछन् भनेपछि उसले अरूलाई बल्ल चासो राखेर सम्मान गर्न खोज्छ नि। संस्कृति पनि यस्तै हो। हामी जहाँ जहाँका मान्छे जति जति सेक्सनका मान्छेले इन्टरकनेक्टेड हुन्छौँ उति हामीमा फ्युजन आउँछ, नयाँपन आउँछ। हिमालको मान्छेले शिवजी भनेका रक्सी नै खाने हुन्, मासु नै खाने हुन् भनेर चिनेको थियो। मैदानको मान्छेले शिवजी भनेका सोमबारका दिन पानी चढाए खुसी हुन्छन्, दुध चढाए खुसी हुन्, गाईको दुध खान्छन् भनी चिन्यो। पहाडको मान्छेले दुइटै सिक्यो होइन, उसले यहाँ खिर पकाएर रोटा पकाएर चढाउन सिक्यो है, रोट चढाइन्छ नि होइन, खिर पकाइन्छ, दुधको परिकार बनाएर खुवाइन्छ हो। अब हामी जुन देश काल परिस्थितिसँगको अन्तर्क्रियामा जुट्छौँ त्यही त्यही कुरा हामीले गणना लिने हो। अनि अब घरभन्दा बाहिर भयो के गर्ने भनिन्छ नि, गङ्गाभन्दा टाढा भयो के गर्ने भन्दा मनले साधना गर्ने भन्छ कि मनसज्ञ गर्ने। आज म गङ्गाको किनारो होइन तैपनि म गङ्गा हर गङ्गे भनेर हावाले स्नान गर्ने, वायु स्नान गर्ने, सूर्यको किरणलाई स्नान गर्ने, सूर्य स्नान गर्ने, खाना केही पाइएन, जे वनस्पति पाइयो नि त्यही वनस्पति भोजन गर्ने। पार्वतीले शिव प्राप्ति गर्ने साधनामा 12 महिना 12 विधिले साधना गरिन्। त्यो मध्ये एउटा विधि थियो शाकम्भरी भन्ने विधि के, जहाँ साग मात्रै खान्छन्, हरियो साग, अर्को महिना सुकेको साग, अर्को महिना हावा मात्रै, अर्को महिना पानी मात्रै। विभिन्न विधिद्वारा उनले शिवजीको साधना जुन गरिन् र उनले आफूलाई शिव अनुकूलन हुनका लागि त तयार गरिन् नि। ती सबै साधनाका विधि भए झैँ गरी हामी जुन जुन देश काल परिस्थितिको जमघटमा जुट्छौँ, हाम्रो संस्कृति त्यसरी नै इन्टरसेक्सनल कनेक्टिभिटीमा बहुआयामिक अन्तरङ्गतामा जेलिएर नयाँपन निस्कन्छ। त्यसैले चाडपर्व मान्ने चलन बदलिँदै बदलिँदै गएको देखिने हो, तर गुरुत्व कुरो एउटै हो, भक्ति साधना। अरू कुरो त देखासिकी, सक्षमता, सिगाने रुमाल दिए पनि कपडा दान हो, एक जोर कपडै दिए नि कपडा दान हो, त्यो पनि सकिएन ध्वजा दिए नि कपडा दान हो कि शास्त्रअनुसार रीति गरे हो। त्यो त हुती आफ्नो आफ्नो हुती अनुसार। त्यो पनि भएन भने कपासको धागो काटेर राखिन्छ कि पूजामा, त्यो पनि कपडा नै दान गरे हो। त्यस कारण सनातन विधि यस्तो सहज छ, सक्नेले प्रशस्त खर्च गर्नुहोस्, नसक्नेले मन सानो नगर्नुहोस्। परमात्मा तिमीले जे दियौ म त्यसैमा तिम्रो पूजाको लागि तयार छु भनेर अर्पण हुनुहोस्, शरणागति हुनुहोस्, तपाईँको पूजाको फलीभाव हुन्छ भन्छ। त्यस कारणले सनातन बडो सुखी जीवन छ। यसले पुँजीवादी बजार प्रणाली अनुसार चमक धमक गर्नुपर्छ भन्दैन। चमक धमक त हामीले समाजले सिकाएको, समाजमा आफूलाई बडो मान्य देखाउनका लागि, खर्चिलो बनाउनलाई, अग्लोमा छु भन्ने देखाउनलाई, सम्पन्न छु भन्ने देखाउनलाई गरिने मिथ्या प्रपञ्च मात्र हो,
सोसल क्रिएसन।
यस। र गरिब र धनी त मन्दिरमा गएर झुक्नै पर्छ। भगवान्का अगाडि धनाढ्य पनि झुकेको हुन्छ, आडैमा बसेको हुन्छ। धनीको लाइन फरक र गरिबको लाइन फरक त भन्ने हुँदैन के अरे। भलै कुनै कुनै मन्दिरमा 500 रुपियाँ भेटिदियो भने विशेष ढोका खोलेर लानिदिन्छन् भन्ने सुनेको छु, नाम नलिउँ, तर त्यो पनि व्यापार हो, वैश्यगिरी हो, त्यो धर्म होइन। त्यसो गरेर दैवस्व खानेलाई पोल्छ। पशुपतिमा भारतीय भट्ट राख्यो भन्ने बारे विवाद छ नि। पशुपतिको पैसो नेपाली मान्छेले खायो भने नेपालको इष्टदेवताको पैसो नेपालीले खायो भने भाँसिन्छ, उसको कुल नासिन्छ भनेर कोहीले पनि त्यहाँको पुजारी भएर दपे खाना नमान्ने भइसकेपछि बाहिरको बाहुन राखेको हो। त्यसै गरी काशीमा फेरि नेपालको बाहुन राखेको छ। नेपालको मान्छे जुठो पऱ्यो भने पनि पूजा निरन्तर गर्नु पऱ्यो नि त। त्यस कारणले त्यो भारतीयलाई त नेपाल जुठो लाग्दैन, पूजा निरन्तर हुने भयो। त्यस्तै काशीमा पनि त्यही गरे हो। यो चाहिँ जुन जुक्ति छ नि, यो संस्कार जोगाउन, रीति जोगाउन, सन्तुलन जोगाउन, सहिष्णुता जोगाउनका लागि सहअस्तित्वपूर्ण मर्यादाको सन्तुलित वातावरण निर्माण गर्नलाई गरेका जुक्तिहरू हुन्। यो जुक्ति देश काल परिस्थिति अनुसार बदलिन जान सक्छ र बहुआयामिक अन्तरङ्गताका आधारमा हामी जति धेरै समाजसँग आयामिक रूपमा जुट्छौँ हाम्रो संस्कृतिमा त्यति नयाँ नयाँ रूप आउनु स्वाभाविक हो। यो बदलिरहन्छ। यो बदलिनु सार त एउटै हो, स्वरूपमा बदलिन्छ कि।
राइट।
पहिला पहिला नागपञ्चमीको चित्र कोर्दाखेरि पेन्सिलले नागका औँला मात्रै हुन्थ्यो, आजभोलि रङ्गिन डिजिटल फोटो आउँछ नि, पुरा सक्कली नाग नै बेरिया देखिन्छ होइन। प्रविधि आयो हुँदा मूर्ति पनि अहिले नागको दुरुस्तै नागको मूर्ति बनाइन्छ, प्रविधिले बनायो होइन। पहिला के गरिन्थ्यो, बाङ्गोटिङको आकृति बनाएपछि त्यही नाग हो भनिन्थ्यो। हो, आकृतिको जुन सार तत्त्व छ नि त्यो बदलिएको छैन। हामीले गर्ने खर्च गर्ने विधि विधानहरू, जुक्तिहरू, हाम्रो क्षमताहरू मात्रै बदलिएका हुन्। र हिजो साङ्केतिक हुन्थे, अहिले सादृश्य जस्तो लाग्छन्। प्रविधिले त्यसलाई विस्तारित गरेको र डिजिटल जमानामा विकृतिको सम्भावना पनि छ, स्वीकृतिपूर्ण अभ्यासलाई सामाजिकीकरणको सम्भावना पनि
दुवै प्रोस्पेक्टहरू छ।
छ। फङ्सनालिजममा पनि त prime function, latent function and di function हुन्छ नि होइन। डाई फङ्सनलाई हामी नेगेटिभ भन्दैनौँ, कालान्तरमा सुध्रेर आउँछ, कालान्तरमा त्यो पनि एउटा पन्थ हुनसक्छ भन्छौँ नि। हो, सनातनमा पनि नास्तिकलाई चाहिँ नि खत्तम मान्दैनौँ, नास्तिक पनि एउटा पन्थ हो। वेदलाई अस्वीकार गर्ने समुदायलाई नास्तिक भनिन्छ, तर सनातन नास्तिक हुनु पनि अर्को माध्यमद्वारा भगवान्लाई नै भेट्ने जुक्ति हो भन्छ। चारवाकले नै बृहस्पतिको अर्को जन्म चारवाक भन्ने ऋषिले नै नास्तिकताको सामाजिकरण गर्न पहल गरेको भनेर सनातन शास्त्रमै पाइन्छ। त्यस कारणले अनि हाम्रो जीवनको जुक्तिमा पनि हामी बाल्यकाल, किशोरकाल, युवाकाल, त्यो वयस्ककाल, प्रौढकाल, वृद्धकाल हुन्छौँ नि, हाम्रो चेतनाको लेभल बदलिन्छ नि। धर्म संस्कृति पनि, मान्ने जुक्ति पनि त्यही उमेर आधारमा, सङ्गतका आधारमा बदलिन्छ। त्यसैले त के भन्छ भन्दा समय राम्रो नराम्रो हुनसक्छ, राम्रो समयको पनि उपयोग गर्न र नराम्रो समयबाट जोगिनका लागि पनि सङ्गत राम्रो वा नराम्रोले प्रभाव पार्छ अरे। नराम्राको सङ्गत गरियो भने राम्रोलाई पनि राम्रो व्यवहारबाट व्यवस्थापन गर्ने कला सिकिन्छ र हामी डेभिएसन मोटिभ हुन्छौँ। राम्राको सङ्गत गरियो भने नराम्रो परिस्थितिलाई पनि राम्रो तरिकाबाट व्यवस्थापन गर्दै आफूलाई जोगाउने पहल गरिन्छ। दिगो जोगाइ हुन्छ क्या, तत्कालको जोगाइमा कठिनाइ देखिए पनि दिगो जोगाइ हुन्छ। त्यसैले सनातन ज्ञानको जुक्ति भनेको नै असलको सङ्गत गर, राम्राको सङ्गत गर भयो भने समय राम्रो त राम्रो बनाउन सकिन्छ, राम्रो राम्रो बनाउन सकिन्छ, नराम्रोलाई पनि धेरै नराम्रो हुनबाट शून्यमा ल्याउन सकिन्छ। शून्यमा आउनु पनि त घाटाको हो नि त, माइनस होइन नि त, प्लस बनाउन पो सकिएन, माइनस हुनबाट जोगाउनु पनि ठुलो उपलब्धि हो। त्यसका लागि त्यो असल सङ्गत गर्नुपर्छ है भनेर सनातनले असल सङ्गतको विचार, असल श्रवणम, असल दृश्य, असल भोजनम, असल संसर्गद्वारा असल व्यक्तित्व निर्माण गर्न सक्यो भने व्यक्तिको जीविकाको जो हो सजिलो हुन्छ, पूजनीय हुन्छ, आदर्शको हुन्छ भन्ने मान्यता राख्छ। यही नै सनातन समाजशास्त्रको दृष्टिकोण हो। अब समाजशास्त्र पश्चिमको विषय, सनातन पूर्वको विषय, यसलाई फ्युजन गरेर हेऱ्यो भने सनातन समाजशास्त्र विचित्रको देखिन्छ, बडो बहुआयामिक अन्तरङ्गताको देखिन्छ र शिवरात्रिलाई सनातन समाजशास्त्रको असङ्गति बिचको सङ्गतिको रूपमा हेर्न सकिन्छ। Thank you.
हस्त, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
जय होस्।